भ्रष्टाचार र भ्रष्टाचार नियन्त्रण सम्बन्धी धेरै चर्चाहरू र बहस भएको सुनिन्छ। भ्रष्टाचार नियन्त्रण गर्न गाह्रै छैन। विकसित देशमा जहाँ भ्रष्टाचार न्यून छ त्यहाँ हामीले हेऱ्यौँ भने मानिसले भ्रष्टाचार किन गर्छ? दुई कारणले गर्छ। पहिलो कुरो आफ्ना छोराछोरीहरूको शिक्षा दीक्षा र स्वास्थ्यका निम्ति चाहिँ ढुक्क हुन चाहन्छ, त्यसको लागि चाहिँ उसले पैसा जम्मा गर्न चाहन्छ अनि पैसा थुप्रै जम्मा गर्नका निम्ति उसले भ्रष्टाचार गर्छ। अर्को चाहिँ आफू वृद्ध अवस्थामा पुगेपछि स्वास्थ्य उपचार र अरू सामाजिक सुरक्षा सुनिश्चित हुन्छ वा हुँदैन भन्ने बारेमा चाहिँ सुनिश्चित हुनका लागि मानिसले प्रयास गर्छ र त्यसको निम्ति पनि उसले पैसा जम्मा गर्छ। त्यो जम्मा गर्ने अनैतिक विधि नै भ्रष्टाचार हो। जब देशले चाहिँ शिक्षा र स्वास्थ्य निःशुल्क गर्छ, सामाजिक सुरक्षा प्रदान गर्छ, भ्रष्टाचार स्वतः नै 70% यसै अन्त्य भएर जान्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोस्।